तपाईँ आफूले आफूलाई सही स्थानमा राख्ने प्रयास गर्नुहोस्। सही र गलत छुट्याउने त दुनियाँ छँदैछ नि मित्र। राम्रो कर्म गर्दै जानुहोस्, कर्मको फल मिठो हुन्छ भन्ने कुरा त अवश्य सुन्नुभयो होला। मलाई त्यो मिलेन, मेरो सपना पुरा भएन, मैले मन परेको मान्छे मबाट टाढा भयो भनेर जिन्दगीलाई कहिले दोष नदिनु र आफूलाई अरूको अगाडि कमजोरी नबनाउनु। के थाहा भोलि त्यही मान्छेले तपाईँको कमजोरीको फाइदा उठाउन पनि त सक्छ। यदि तपाईँ निर्दोष हुनुहुन्छ भने आफूलाई सबैको अगाडि सही साबित गर्नु जरुरी छैन। एक दिन समयले अवश्य तपाईँलाई सही साबित गरिदिनेछ। त्यसैले भूतकाललाई बिर्सेर वर्तमान र भविष्यको बारेमा सोचेर जिन्दगीलाई अगाडि बढाउनुहोस्। एक दिन तपाईँ अवश्य सफल हुनेछ। जुन व्यक्ति तपाईँको नजिक हुन खोज्छ उसलाई साथ दिनु। हरेकको एउटै सोच हुन्न अनि जसले तपाईँको मतलब गर्दैन नि उसलाई नि मतलब नगर्दा उचित हुन्छ। इच्छा, चाहना अनि आफ्नो भावना विपरीत हुन खोज्छ भने त्योसँग सम्बन्ध राख्नु भनेको आफ्नो खुट्टामा बन्चरो हाने सरह हुन्छ। तपाईँ आफूसँग खुसी हुन सिक्नुहोस्। अरूसँग खुसी हुने भनेको साथ रहन्जेलसम्मलाई मात्र हो। आफ्नो आँखाले आफूलाई विश्वास गर्ने गर्नुहोस्, अरू त बाहिरी खोक्रोले भरिएको विश्वास देखाउने गर्छन्। जीवन अमूल्य छ, राम्रोसँग जीवनको यात्रा सुरु गर्नुहोस्। पाइला पाइलामा साथ दिने हजारौँ भेटिन्छन्। तपाईँको इच्छा, आकाङ्क्षा र तपाईँले सोचेको सबै कुराहरू पुरा होस् भन्दै म एलपी बिदा हुन चाहन्छु। धन्यवाद।